हावाका तालमा म बोलेको छैन, म धर्मगुरु पनि हो। तपाईँहरू अछुत हुनुहुन्न। अझ बाहुन, छेत्री, कामी, दमाई, सार्की, गाइने, बादी र दशनामी समुदाय हाम्रो त रगत एउटै हो, नस्ल एउटै हो, होइन भन्नेवाला मेरो अगाडि आओस्, बहस गर्न। I am challenging. जुन दिन तपाईँ र म ससम्मान सम्धि हुने बेला आउँछ, जुन दिन मेरा दाजुभाइ र तपाईँका दाजुभाइ सँगै बसेर सँगै खाएर ताली बजाएर, तपाईँ र मेरा दाजुभाइले ताली बजाउने, हामीले छाती मिलाएर सम्धि बन्ने माहौल निर्माण गरौँ। तपाईँ र मैले एउटै जोग्यमा बसेर सम्धि हुने बेला आउँछ, त्यो दिन बल्ल समतामूलक समाज हुन्छ, त्यो दिन बल्ल समरसता हुन्छ। के को समरसता, के को शान्ति? त कामी होस् भनेको छ, हेपेको छ, अछुत भनेको छ, दमाई भनेको छ, सार्की भनेको छ, लात हानेको छ, मन्दिर आएर घुचेटेको छ, त्यही मन्दिर कामीले बनाएको छ, त्यही मूर्ति चाहिँ कुदिरहेको छ। अयोध्यामा श्रीराम मन्दिरको त्यो मूर्ति कसले बनायो? विश्वकर्माले हो कि होइन? अनि मन्दिर उसले बनाउने, मूर्ति उसले बनाउने, कपडा उसले सिलाउने, बाजा उसले बजाउने, कर्खा उसले गाउने, सब काम उसले गर्ने, अनि मन्दिरमा पस्न नपाइने। यो ज्यादती विरुद्धमा पर्यो भने सशस्त्र क्रान्ति गर्नुपर्छ साथीहरू, सशस्त्र। हेर्नुहोस्, देश समाज र धर्मको रक्षाका निम्ति हतियार उठाउँदा पाप छैन। यो त चाणक्यले त्यही भनेका छन्, श्रीमद् भागवत महापुराणले त्यही भनेका छ। आजको 15 वर्षको भित्रमा तपाईँ र म बकाइदा ससम्मान सम्धि बन्ने हो। यो मैले गफ लाउन हिँडेको छैन, मलाई त वास्तवमा छु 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 गर्दा यता छ यो, त्यता छ यो, यता छ यो, छ छ छ गर्दा हिँड्दा मलाई फाइदा छ। हरिबहादुर विश्वकर्मा लगायतका 5-7 जना संस्कृतमा शास्त्री गरेका, आचार्य गरेका गुरुहरू निक्लिरहनु भएको छ। हामी ब्राह्मण समुदायमा जन्मेका गुरुहरू र उहाँहरू सँगै बसेर एउटै मञ्चमा बसेर हामीले यज्ञ गर्ने तयारी गरिरहेका छौँ। अब एउटा पण्डितले यहाँ भन्दा के गर्ने ल भन्नुहोस्।
आदरणीय गुरु उहाँ सामाजिक सञ्जालमा एकदमै भाइरल पनि हुनुहुन्छ। उहाँ आदरणीय व्यक्तित्व भीमकान्त भागवतज्यूलाई आफ्नो सान्दर्भिक महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
ओम श्री विश्वकर्मणे नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा सन्तस्तमीश्वरम्। आदरणीय यो गौरवशाली कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू र मञ्चमा विराजमान भइबसेका सम्पूर्ण अतिथि महानुभावहरू र 3500 4000 वर्षबाट निरन्तर सामन्ती राज्य संरचनाबाट पिटिँदा पिटिँदै, छुटिँदा छुटिँदै, थिचिँदा थिचिँदै, न पढ्नु छ न बुझ्नु छ, यो हजारौँ वर्षको कालो समय, यो ब्ल्याक पिरियड पार गरेर पनि बल्ल एक दुई पुस्ता मात्रै भए यहाँहरूले शिक्षा पाउन थाल्नुभएको। यति छिटै सांस्कृतिक धार्मिक आफ्नो अस्तित्व, आफ्नो पहिचान खोज्दै आफ्नो वंशावली प्रकाशनसम्म गरेर नेपाल मात्र होइन, भारत मात्र होइन, विश्वका विभिन्न ठाउँका आफ्ना स्वजनहरू, आफ्ना बन्धुहरू जुटेर यो महान कार्यक्रम आयोजना गर्दै यहाँ जुट्नुभएका लोकान्द्री वर्गका सम्पूर्ण आदरणीय हजुरबा हजुरआमाहरू, बाबाआमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो शिर नोगाएर प्रणाम छ। ओम। यो संसारमा भएका हामी जति छौँ हामी सब मान्छे हौँ। मान्छे बाहेक कोही पनि छैन। मान्छेको जात मान्छे हो। अफ्रिकामा गएर हेर्दाखेरि त्यहाँका मान्छेको मुख टाउकामा छैन, हाम्रो मुख जहाँ छ त्यहीँ छ। युरोपमा मान्छेले खुट्टाबाट दिशा गर्दैन, हामीले जहाँबाट गर्छौँ त्यहाँबाट गर्छौँ। हामी यहाँका एसियन मूलका, साउथ एसियन मूलका छोरा मान्छेको दारीजुवा जहाँ उम्रिया छन्, अफ्रिकामा, युरोपमा, अमेरिकामा त्यहीँबाट त्यहीँ उम्रिया छन्। हाम्रा छोरी मान्छे यहाँ जस्ता छन्, उनका पनि छोरी मान्छे त्यस्तै छन्। हामी छोरा मान्छे यहाँ जस्ता छौँ अनि उहाँहरूका पनि चाहिँ छोरा मान्छेहरू त्यस्तै हुनुहुन्छ। यो संसारमा भएका हामी सम्पूर्ण मान्छे हौँ। एकपल्ट एउटाले सोधेको थियो, धानका पनि धेरै जात हुन्छन्, गहुँका धेरै जात हुन्छन्, भैँसीका धेरै जात हुन्छन्, गाईका धेरै जात हुन्छन्, चराचुरुङ्गीका धेरै जात हुन्छन्, मान्छे एउटै जात भन्नुहुन्छ तपाईँले भनेको थियो। मैले उत्तर दिएको थिएँ, अफ्रिकाका छोरा मान्छेको गर्व नेपालका छोरी मान्छेमा रहन्छ, नेपालका छोरा मान्छेको गर्व अमेरिकाका छोरी मान्छेमा रहन्छ, जात नमिले गर्व रहन्न, त्यही भएर संसारका सम्पूर्ण मान्छे हामी एउटै हो। यसरी यो वैज्ञानिक विज्ञानसम्म प्रुफ हो। प्राचीन कालमा सबभन्दा पहिला कृषि युग थियो। कृषि युग भइसकेपछि सबभन्दा धेरै जमिन कसरी अधिग्रहण गर्ने भन्ने कुरा चल्यो। जमिन अधिग्रहण गरिसकेपछि धेरै परिवार कसको हुने, खानदान कसको हुने, दुईटी तिनटी चारवटीसम्म श्रीमती विवाह गर्ने, 8-10 भाइ छोरा जन्माउने र जसको वंश जसको खानदान ठुलो भयो त्यसैको शासन चल्ने कुनै युग थियो। धेरै जग्गा जमिन गाई भैँसी भेडा बाख्रा भएपछि फ्रीमा काम गर्ने मान्छे चाहियो। फ्रीमा काम गर्ने मान्छे चाहिएपछि सबभन्दा विपन्न लाटो निमुखालाई फ्रीमा काम गर्ने दासवर्गका रूपमा निर्माण गरियो। त्यही अकारण निर्दोष रूपमा फ्रीमा काम गर्न, निःशुल्क काम गर्नका निम्ति पन्छाइएको वर्गका तपाईँहरू सन्तान हुनुहुन्छ, तपाईँहरू अछुत हुनुहुन्न। मैले सामाजिक सञ्जालमा हाँका दिएर भने नेपालमा भएका अझ विशेष हाम्रो खसारे मूलका हाम्रा दलितहरूलाई जसलाई राज्यले दलित बनाएर लुटेको छ र सामन्ती सामाजिक संरचनाले अछुत बनाएर लुटेको छ, जसका हजारौँ पुस्ता थिचिए, मिचिए, किचिए, फलिए, दलिए र लुटिए, उनलाई अछुत घोषणा गर्न सक्ने, उनलाई अछुत मात्र होइन शूद्र घोषणा गर्न सक्ने कुनै बाउको छोरो सस पनि आइजाऊ अगाडि भनेर सामाजिक सञ्जालमा च्यालेन्ज गरेपछि कोही आएकै छैन। त्यस कारणले गर्व गर्नुहोस् आफूमा, तपाईँहरू के अरे अछुत पनि हुनुहुन्न, तपाईँहरू शूद्र पनि हुनुहुन्न। मेरो थर पन्थी, मेरो गोत्र भारद्वाज, मेरो जुन गोत्र छ तपाईँहरूको त्यही गोत्र छ। मेरा मावली ससुरालीमा नेउपाने छन्, नेउपानेको गोत्र कौडिन्य छ, तपाईँहरूको पनि गोत्र कौडिन्य छ। भारतमा गएर हेर्नुहोस्, ब्राह्मण क्षेत्री वैश्य शूद्र चार वर्ण छ, शूद्रको गोत्र मिल्दैन। हाम्रा नेपालमा भएका शिल्पकार समुदाय भनौँ, राज्यले दलित बनाएको र समाजका सामन्ती लुटाहरूले अछुत बनाएर युगौँदेखि लुटेको वर्गको गोत्र मिल्छ, कुलपूजा पद्धति मिल्छ। त्यही भएर तपाईँ र हामी भाइ भाइ हौँ। जुन रगत मेरा शरीरमा बग्छ त्यही रगत तपाईँका शरीरमा बग्छ। जुन कुलदेवता मेरो छ, मैले मष्ट बराबर छु, त्यही कुलदेवता तपाईँले पुज्नुहुन्छ। जुन जरो किलो शान मान इज्जत गान पहिचान मेरो छ त्यही तपाईँको छ। र मैले तपाईँलाई दलित भन्ने अधिकार कसरी पाउँछु? मैले तपाईँलाई अछुत भन्ने अधिकार कसरी पाउँछु? मैले तपाईँलाई पानी तर्काउने अधिकार कसरी पाउँछु? हो कि होइन? यहाँहरू सबै, यहाँहरूको गोत्र के हो भन्दा कौडिन्य, त्यही गोत्र कथित बाहुनको छ, त्यही गोत्रमा कथित क्षेत्रीयहरू छन्, यहाँका कुलदेवता छन् मष्ट, त्यही मष्ट नै अधिकांश पुज्नेवालाहरू चाहिँ ब्राह्मणै छन्। त्यस कारणले हामी भाइ भाइ हौँ, हाम्रो रगत त एउटै हो, हाम्रो नस्ल एउटै हो, हाम्रो शान मान गान पहिचान एउटै हो, हामी एउटै पुर्खाका सन्तान हौँ, हाम्रो दुःख र सुखको इतिहास एउटै छ, एउटै सभ्यता, एउटै संस्कृति, एउटै धर्म, एउटै परम्परा, एउटै पहिचान, एउटै जरो, एउटै किलो छ। छैन भन्नेवाला कोही छैन। आओस् मेरा अगाडि टुँडी खेलमा बसेर डिस्कस गरेर त्यसलाई परास्त गरिदिन्छु। मैले 15 वर्षदेखि निरन्तर मिहिनेत गरेर अध्ययन गरेको छु। दलितहरू दलित हुने हो, बढी बोल्छ भनेर कथित सामन्तीहरू हिन्दू धर्मका ठेक्का लिएर हिन्दू धर्मलाई लुटेर खान पल्केकाहरूले मेरो आलोचना गर्छन्। अस्ति केही दिन अगाडि एउटा विशिष्ट कार्यक्रम भएको थियो, म चाहिँ आउन पाइनँ, त्यहाँसम्म मेरो आलोचना भएको छ। नेपालका कथित पण्डित भनाउँदाहरू, साधु सन्त भनाउँदाहरू, हिन्दू धर्मका उच्च आसनमा बस्ने व्यक्तित्व महानुभावहरू, जसले 65 लाख 70 लाखको हाराहारीमा रहेका निर्दोष, जसको कुनै गल्ती छैन, जो सनातनदेखि राम नाम जपेर आइरहनु भएको छ, उहाँलाई अछुत घोषणा गरेर मन्दिरमा पस्न नदिने हिन्दू धर्ममा एकाधिकार लाद्नेहरूले ला आऊ मेरा अगाडि आएर उहाँलाई अछुत घोषणा गरेर देखाऊ, पुरोहित भएर मैले पनि मानुला, तर एउटा कोठामा बसेर डिस्कस हुन्न, शास्त्रार्थ हुन्न, टुँडी खेलमा बसेर सम्पूर्ण टेलिभिजनमा लाइभ गरेर फेसबुकमा युट्युबमा लाइभ गरेर बहस हुन्छ। यो हाँक्का तपाईँले दिनुपर्छ। हेर्नुहोस्, तपाईँलाई युगौँदेखि लुटेको छ। म सानो थिएँ, म मावलीमा हुर्केको मान्छे, मेरा मावला हजुरआमाकी साथी हुनुहुन्थ्यो पार्वती विश्वकर्मा। गुल्मी जिल्लाको धुरकोट बस्तुमा आफ्रा भन्ने ठाउँ छ, त्यो आफ्रामा पँधरा खोला भन्ने ठाउँमा झवेन्द्र विकीकी श्रीमती उहाँ मेरी हजुरआमाकी सबभन्दा प्यारी साथी। हाम्रामा कोदो गोड्दा धान गोड्दा उहाँले सधैँ सहयोग गर्ने, मेरा खुट्टामा कति चिल्लो लाउनु भयो होला, अहिले चाहिँ भए हातमा ढोक्थेँ, उहाँ बितिसक्नुभयो। तर पानी आएको बेलामा त्यस्तै प्यारी साथी बाहिर रुझेर बस्नुहुन्थ्यो, पानीमा भिजेर बस्नुहुन्थ्यो, हाम्रा भित्र पस्ने अवस्था थिएन। एउटा हिन्दू, एउटा मान्छे, एउटा हिन्दूका घरमा, मान्छेका घरमा पानी आउँदा पस्न नपाउने सामाजिक व्यवस्थाका विरुद्धमा हामी डटेर लाग्नुपर्छ, क्रान्ति गर्नुपर्छ, यो सामाजिक व्यवस्थालाई लात हान्नुपर्छ। नडराउनुहोस्।
तपाईँहरू डराउनुहुन्न। हेर्नुहोस्, कसै कसैले भन्छन् हामी दलितहरू यसरी बोल्न हुन्न, सामाजिक सद्भाव बिग्रन्छ, सामाजिक समता बिग्रन्छ। मान्छे आफू अछुत भएर, आफू कामी भएर, आफू दमी भएर, आफूले राँगाको र बोकाको पुच्छर लिएर हिँडेर आफू अपमानित भएर सामाजिक समता राख्ने होइन, सामाजिक सद्भाव राख्ने होइन। आफूलाई हेप्नेवालाका विरुद्धमा लाठी र मुग्रा प्रहार गर्नु मानवीय गुण विशेषता हो। क्रान्ति अवलम्बन गर्नुहोस्, रेभोल्युसनमा जानुहोस्, सांस्कृतिक क्रान्ति, शैक्षिक क्रान्ति, आफ्नो वर्गीय क्रान्ति। तपाईँलाई सुन्दा लाग्ला पण्डितले नै अचम्मका कुरा भन्नुहोला, कति सहनुहुन्छ विवेक। तपाईँका बुवालाई मेरा बुवाले जोताउनु भयो बेकार, वर्ष दिनभरि जोत्यो, चार पाथी धान र दुईटा मकैका झोता देशी भयो। तपाईँका हजुरबालाई मेरा हजुरबाले जोताउनु भयो, तपाईँका जिजुबालाई मेरा जिजुबाले जोताउनु भयो, तपाईँका जीबालाई मेरा जीबाले जोताउनु भयो, तपाईँका 25औँ 30औँ 45औँ 50औँ पुस्तालाई मेरा पुस्ताले फेरिमा खजायो। कहिले आउँछ चेतना? के को समरसता हो, के को सहिष्णुता, के को शान्ति हो? जुन दिन तपाईँ र म ससम्मान सम्धि हुने बेला आउँछ, जुन दिन मेरा दाजुभाइ र तपाईँका दाजुभाइ सँगै बसेर सँगै खाएर ताली बजाएर तपाईँ र मैले एउटै जोग्यमा बसेर सम्धि हुने बेला आउँछ, त्यो दिन बल्ल समतामूलक समाज हुन्छ, त्यो दिन बल्ल समरसता हुन्छ। के को समरसता, के को शान्ति? त कामी होस् भनेको छ, हेपेको छ, अछुत भनेको छ, दमै भनेको छ, सार्की भनेको छ, लात हानेको छ, मन्दिर आएर घुचेटेको छ, त्यही मन्दिर कामीले बनाएको छ, त्यही मूर्ति चाहिँ कुदिरहेको छ। अयोध्यामा श्रीराम मन्दिरको त्यो मूर्ति कसले बनायो? विश्वकर्माले हो कि होइन? अनि मन्दिर उसले बनाउने, मूर्ति उसले बनाउने, कपडा उसले सिलाउने, बाजा उसले बजाउने, कर्खा उसले गाउने, सब काम उसले गर्ने, अनि मन्दिरमा पस्न नपाइने। यो ज्यादती विरुद्धमा पर्यो भने सशस्त्र क्रान्ति गर्नुपर्छ साथीहरू, सशस्त्र। हेर्नुहोस्, देश समाज र धर्मको रक्षाका निम्ति हतियार उठाउँदा पाप छैन। यो त चाणक्यले त्यही भनेका छन्, श्रीमद् भागवत महापुराणले त्यही भनेका छ। देशको रक्षाका निम्ति, आफ्नो समाजको रक्षाका निम्ति र सभ्यताको रक्षाका निम्ति हतियार उठाउँदा नि पाप छैन। के को समरसता र के को शान्ति, के का सहिष्णुताका कुरा गर्नुहुन्छ? सामाजिक सञ्जालमा तपाईँलाई उल्लु बनाउँछन् मान्छेले, घुमाउरो भाषामा कुरा गर्छन्। तपाईँहरू किन कराएको? जातीय छुवाछुत त छँदै छैन। किन छैन जातीय छुवाछुत? कहाँ छैन? कुन मन्दिरमा जान दिएको छ? म पुरा देशभरि हिँडेको छु, कुनै मन्दिरमा छिर्न दिन्न, पस्न दिन्न, लात हानेको हानै छ। अब हरेक मन्दिरमा ग्रुप बनाएर हरेक मन्दिरमा पसेर विद्रोह गर्दै पूजा गर्नुपर्छ। सङ्कल्प गर्नुहोस्। हेर्नुहोस्, जब तपाईँहरू संसद भवनमा संसद भएर आउनुभयो तब संसद भवनमा छुवाछुत हट्यो। जब तपाईँहरू सिंहदरबारमा मन्त्री भएर छिर्नुभयो तब छुवाछुत हट्यो। अब तपाईँहरू पण्डित भएर पुजारी भएर मन्दिरमा पसेर मन्दिरमा आउने छुवाछुत हटाउनुपर्छ। यसलाई स्वसंस्कृतिकरण, यसलाई मौलिक संस्कृतिकरण भनिन्छ। त्यसैले म अछुत हुँ, म शूद्र हुँ भन्ने भरम नपाल्नुहोस्। तपाईँहरू अछुत हुनुहुन्न। अझ बाहुन, छेत्री, कामी, दमाई, सार्की, गाइने, बादी र दशनामी समुदाय हाम्रो त रगत एउटै हो, नस्ल एउटै हो होइन भन्नेवाला मेरो अगाडि आओस्, बहस गर्न। I am challenging. मान्छेलाई उल्लु बनाउन पाइन्छ, मान्छेलाई जन्मजात रूपमा हेप्न पाइन्छ, मान्छेलाई थिच्न पाइन्छ। अझ मान्छे मङ्गल ग्रहमा जान थालेको छ। 2050सम्ममा मङ्गल ग्रहमा बस्ती बनाउने प्लानिङमा विश्वका वैज्ञानिकहरू लागेका छन्। आज मङ्गल ग्रहमा बस्ती बसाउने योजनामा छौँ हामी। 2050सम्ममा तपाईँ हाम्रा छोरा नातिले मङ्गल ग्रहमा क्रिकेट खेल्ने छन्। त्यो सपना बोकेको विश्व मानव रेसमा अहिले हामी छोइने, यसलाई छुँदा छोइन्छ। हस्पिटलमा रगत त छैन नि, तँलाई सामान दि. हस्पिटलमा रगत छोइन्छ? हस्पिटलमा रगत हाल्नेलाई कामी रगत सार्की रगत भनेर भन्छ। अस्ति मैले एउटा अन्तर्वार्ता भनेको थिएँ, हस्पिटलमा यदि पानी खाँदा छोइन्छ भनेदेखि हस्पिटलमा कामीको रगत राख्दा त्यसको थर कामी हुने कि नहुने? ल आज एउटा निर्णय गरौँ। दमाईको रगत राख्दा दमाई हुने कि नहुने? मगरको रगत राख्दा मगर हुने कि नहुने? नसामा रगत राख्दा अनि उसको चाहिँ जात नजाने, किन्नी फेर्दा जात नजाने। केपी ओलीले किन्नी फेरे त्यो केटीको आयो थर ओलीले लेखिरहेछ त। अनि आँखा फेर्दा चाहिँ उसको जात नजाने, पानी खाँदा जात जाने, मन्दिरमा गएर चाहिँ छुवाउँदाखेरि जात जाने। यो ठगेर दबाएर युगौँसम्म तपाईँलाई फेरि फक्कडमा कल्याउने सामन्ती प्लानिङ हो। यो प्लानिङलाई लात हानेर विद्रोह गर्दै हातमा लाठी मुङ्ग्रा लिएर अगाडि बढ्नुहोस्। हामी छौँ सबै। तपाईँहरू दलित वर्गमा जन्मेका मात्रै होइन, क्रान्ति चाहने, समानतामूलक समाज चाहने कैयौँ कुरोहरू अहिले हामी तयार छौँ। कैयौँ धार्मिक सङ्गठनहरू अहिले तयार छन्। एकदमसँग कट्टर सनातनी हिन्दूहरूका कट्टर युवा दस्ताहरू देशमा रेडी गरेका छौँ हामीले। नडराउनुहोस्, डराउने होइन।
तपाईँलाई धेरै समयदेखि हेपेको छ, दबाएको छ, पढ्न दिएको छैन। पढ्नै नपाएको वर्गले आज महत्त्वपूर्ण वंशावली प्रकाशन गरेर यो सामन्ती सत्तालाई, सामन्ती सामाजिक संरचनालाई, यो विभेदकारी सामाजिक र राजनीतिक व्यवस्थालाई तपाईँले च्यालेन्ज गर्नुभएको छ। हाम्रो लोकान्ध्री समाजलाई विशेष हार्दिक धन्यवाद छ मेरो। आज संस्कृतका श्लोक पढ्नुहुन्न, शूद्रले सुन्नु भनेदेखि कानमा फलाम तताएर हाल्नु अनि पढ्यो भनेदेखि जिब्रो काटेर फाल्नु भएर आदेश दिने होइन यिनीहरू। आज उनका अगाडि संस्कृतमा श्लोक लेखेर हामी कौडन्य ऋषिका सन्तान भएर सगर्व प्रस्तुत गर्नुभएको छ। अब जिब्रो त कसो काट्ने हो, समयले बताउँछ। बोलो पशुपतिनाथ भगवानको, पुण्यमय नेपाल आमाको। त्यस कारणले अब हामीले हिन्दुत्वको पुनर्व्याख्या, मैले बार बार भन्ने गरेको छु, हिन्दुत्वको पुनर्व्याख्या र हिन्दू समाजको पुनर्संरचना गर्ने हो हामीले। हिन्दू भनेको हुन्, कसलाई हिन्दू भन्ने, हामी कसरी हिन्दू, यो पुनर्व्याख्या हुन जरुरी छ। पुनर्व्याख्याका दुई चारवटा आयाम मैले व्याख्या गरेको छु। र हिन्दू समाजको पुनर्संरचनामा अब हिन्दूमा जातपात रहन्न, जातिपाती हटाइदिने हो र सगोल एकीकृत हिन्दू समाज बनाउने हो। अब हामी सगोल एकीकृत, समतामूलक, वैज्ञानिक र एउटा क्रान्तिकारी प्रगतिशील हिन्दू समाजको निर्माणमा हामी जुटौँ। र यदि हामी सबै आफ्नो ठाउँबाट प्रतिबद्ध भएर अगाडि बढ्यौँ भनेदेखि आजको 15 वर्षको भित्रमा तपाईँ र म बकाइदा ससम्मान सम्धि बन्ने हो। यो मैले गफ लाउन हिँडेको छैन, मलाई त वास्तवमा छु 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 गर्दा यता छ यो, त्यता छ यो, यता छ यो, छ छ छ गर्दा हिँड्दा मलाई फाइदा छ। हामी गुल्मी र अर्घाँचिया पन्थीहरू त्यहाँको सर्वोच्च मैले थरै छोड्दै, यो थरले गर्दा मान्छेलाई हेपिन पर्ने। एकपल्ट म पाल्पाबाट बुटोल आउँदै थिएँ, बाटामा एकजना आमाले खुब बमेट गर्नुभयो, एकजना भाइले बमेट हातमा थाप्ने, स्याहार गर्ने, र्याल पुस्ने गर्नुभयो। कुराकानी हुँदै आयो, तर बुटोल नजिकै आउने बेलामा उहाँले त्यो भाइको नाम सोध्नुभयो, उहाँले म दीपक सुनार भन्नुभयो। दीपक सुनार भनेपछि ती आमा झ्यालतिर फर्कनुभयो, न उहाँले खुवाएको पानी खानुभयो, न झर्ने बेला एकपल्ट जय होस् बाबु भन्नुभयो। ल हेर्नु, दीपक पन्थी भने भए सम्मान पाउनुहुन्थ्यो, दीपक बस्नेत भने भए सम्मान पाउनुहुन्थ्यो, दीपक सुनार भनेकैले उहाँले चाहिँ हेला बेहोर्न पर्ने हुनाले गर्दा थरका आधारमा यस्तो अपमान बेहोर्न पर्ने रहेछ भनेर मैले चाहिँ भागवत लेख्ने प्रयास गरेँ। यस कारणले क्रान्ति आफूबाट सुरु गर्ने हो, फ्रम my for me, आफूबाट आफ्नो लागि पहिला क्रान्ति सुरु गर्ने हो। हामी चेतनशील बनौँ, हामी प्रगतिशील बनौँ, नम्बर 1। नम्बर 2 मा हामी जति पनि छौँ हामी खस आर्य हौँ। अनि हाम्रो निर्मल सरले भन्नुभयो हामी आर्य कि अनार्य, हामी आर्य नै हौँ। कर्णाली प्रदेशमा खसान क्षेत्र छ। जब भारतमा मुसलमानहरूको आक्रमण भयो, जब चङ्गेज खाँहरूको उपद्रव चीनतिर मचियो र त्यो हाम्रो कर्णाली प्रदेशमा उत्तरबाट, दक्षिणबाट, पश्चिमबाट धेरै मान्छे एकै ठाउँ आयो। त्यहाँ हाम्रो नहल कसरी बन्यो त्यही बताउन थालेँ मैले। हाम्रो नहल संसारमा तिब्बतीसँग मिल्छ, हाम्रो नहल चाइनिजसँग मिल्छ, अनि उत्तर प्रदेशीसँग मिल्छ, हाम्रो उत्तराखण्डीसँग मिल्छ, कसैसँग मिल्दैन। हाम्रो नहल छुट्टै छ। छोटा कदका हुनु, रातो वर्णका हुनु, वर्तुलाकार माने घुमेका आँखामय हुनु, हैन, छिटो हिँड्नु, छिटो बोल्नु, छिटो आवेगमा आउनु हामी खसहरूका विशेषता हुन्। चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे विश्वकर्मा होस्, त्यही विशेषता छ हामीमा। जब उत्तरबाट पनि त्यहाँ आए, दक्षिणबाट पनि त्यहाँ आए र पश्चिमबाट पनि त्यहाँ आएपछि एकै ठाउँ मान्छे घालमेल भएपछि एउटा नयाँ नहलो जन्म, जसलाई खस नहलो भनिन्छ। नेपाली भाषालाई मातृभाषा मान्नेहरू हामी खस हौँ। यसरी बुझ्नु पर्यो। यो कसैसँग मिल्दैन। संसारमा हाम्रो नस्ल छुट्टै छ, हामी खस नहल र सनातन वैदिक धर्मलाई अनि आर्य संस्कृति पनि भनिन्छ। आर्य माने सज्जन अर्थ हुन्छ। आर्य संस्कृति भन्ने हुनाले गर्दा सनातन सभ्यता, वैदिक सभ्यतालाई मातृ सभ्यता मान्ने, मातृ संस्कृति मान्ने हामी आर्य हौँ। खस र आर्य हामी हौँ। खस र आर्यमा विवाद ल्याएर तपाईँ हामीलाई छुट्याउने अनि बाहुन छेत्री, बाहुनसँग छेत्री छुट्याउने पनि प्लानिङ गरिरहेछ। छेत्री बाहुनसँग अनि शिल्पकार समुदाय, दलित समुदायलाई छुट्याउने र तपाईँलाई सधैँका निम्ति भोट ब्याङ्क बनाउने राजनीतिक प्लानिङ हो यो। बुझ्नुहोस् तपाईँहरूले। नेपाली काङ्ग्रेसमा पनि दलितको भातृ सङ्गठन छ। कोही साथीहरू भए पिर नमान्नु होला, म राजनीतिक मान्छे होइन। एमालेमा पनि छ, माओवादीमा पनि छ, तर यत्रो रेभोल्युसन गर्ने काङ्ग्रेसका कुनै नेताले आफ्नो छोराछोरीको विवाह दलितसँग गराइदियो ल भन्नुहोस्। एमालेका कसरी गरायो? जब हामी गुरुले अब हामी सम्धि बन्नेहरू अभियान चलाइरहेछौँ, अरू त अरू सशस्त्र विद्रोह गर्ने, त्यत्रो क्रान्ति गर्ने माओवादीमा पनि त्यो चाहिँ लक्षण देखिएन। त्यस कारणले गर्दा पार्टीहरूका केन्द्रीय कमिटीमा दलित वर्गको कोही मान्छे छैन, भ्रातृ सङ्गठनको प्रमुख बनाएर उसलाई उल्लु बनाइराखेको छ। आजसम्म यत्रो क्रान्ति आउँदाखेरि गिनेचुनी सब प्रधानमन्त्री हुँदा एउटा दलित प्रधानमन्त्री किन बनाइएन? राजनीतिक दलहरूलाई प्रश्न ल हेर्नुहोस्, राजनीतिक रूपमा तपाईँहरू दबिनु भएको छ, सामाजिक रूपमा तपाईँहरू दबिनु भएको छ, सांस्कृतिक रूपमा तपाईँहरू दबिनु भएको छ, धार्मिक रूपमा तपाईँहरू दबिनु भएको छ। किन दबिनु भएको छ? शिक्षा, अर्थव्यवस्था र एकीकृतताको भावना नभएर। पढ्न दिएन। हेर्नुहोस्, तपाईँहरूलाई धन्य यति पढ्नुभयो, बल्ल दुई पुस्ता त भयो नि यहाँले किताब छैको, नत्र पढ्न कहाँ दिन्थ्यो? ओह कामीले पढ्यो, दमैले पढ्यो भन्ने, अनि विश्वकर्मा परिवारले पढ्यो देख्यो भने आँखा पुछ्ने कान थुन्ने समाज हाम्रो। धन्य यतिको चाहिँ शिक्षाको प्रचार भयो। आर्थिक व्यवस्था तपाईँहरूकोमा भएन। मैले नेपालको अधिकांश जिल्लामा घुमेको छु, सबभन्दा खेती नहुने, सबभन्दा ढुङ्गा भएको डाँडाका टुप्पामा खोलाका तिरमा लगेर दलित बस्ती राखिदिएको छ। यसले गाई पाल्न नसकुन्, भैँसी पाल्न नसकुन्, बाख्रा पाल्न नसकुन्, खेती गरेर खान नसकुन्, हाम्रै चाकरी गराउनु आएर पुरा देशभरि हिँड्नुहोस् पहाडमा, तपाईँहरूको बस्ती जहाँ मेन मेन ठाउँ छ होइन, जहाँ परिवारहरू हुनुहुन्छ, जहाँ नेपालीहरू हुनुहुन्छ, जहाँ विश्वकर्माहरू हुनुहुन्छ, ती ठाउँमा ढुङ्गै ढुङ्गा भएको, सिम भएको, पानी उम्रने, गाउँले भाषामा भन्दा नाग लाग्ने, लाडो लाग्ने होइन, जहाँ केही पनि हुन्न, पहिरो लाग्ने, बाढी जाने ठाउँमा लगेर राखिदिएको छ। घरमा अन्न नभएपछि, खाना नपाएपछि अर्का काम गर्न पऱ्यो परेन? वर्षभरि फलाम पिट्ने, तपाईँहरू विश्वकर्माकै कुरा गर्दैछु, वर्ष दिनभरि फलाम पिट्ने। तपाईँहरू काठमाडौँ आएपछि कतिको थाहा छ यहाँलाई, गाउँमा बुढा हाल छ अहिले पनि, बिहान 4 बजे उठेर बन्चरो काँधामा राखेर जङ्गलमा गएर गोल काटेर काठमाडौँ बसेर विश्वकर्माको दुःख जानिन्न, गाउँमा जाउँ एकपल्ट। यिनी यिनी कुराले मलाई यसरी चाहिँ उत्प्रेरित गरेको छ। गोल काटेर 12:30 बजे भोकै आएर, अनि पछिबाट 12:30 बजे भोकै आएर चिसो चाहिँ मकैको च्याख्ला र भात खाएर त्यसपछि फेरि त्यो बिष्टा आउँछ, उसको चाहिँ कोदालो, बन्चरा, खुकुरी, हँसिया के बनाउने हो, दिनभरि फलाम पिटेर त्यसपछि त्यत्रो दुःख गर्दा पनि राम्रो सम्मान नपाउने, वर्षमा जम्मा 2-3 पाथी मात्रै धान दिने, मकैका झोता दिने चलन छ। दसैँका दिन बिहान माग्न जानुपर्छ, अझ टोपी थापेर मालिक भन्दै, के को मालिक? आफ्नो मालिक आफै हो कि होइन? तिहारमा माग्न जानुपर्छ, तिजमा माग्न जानुपर्छ। हेर्नुहोस्, काठमाडौँ यहाँहरू बस्नु भएको छ, राम्रो घर बनाउनु भएको छ, यहाँहरू धेरै उच्च पदमा पनि पुग्नु भएको छ, तर आफ्नो समुदायमा भएको त्यो अत्यन्त दयनीय अवस्था एकपल्ट गाउँमा हिँडेर यहाँहरूले अवलोकन गर्नुपर्छ। त्यस कारणले पहिला शिक्षा पढ्न दिएन र आर्थिक रूपमा चाहिँ सबल हुन दिएन, यहाँहरूसँग धन पनि भएन। र 3 नम्बरमा शैक्षिक क्रान्ति र राजनीतिक क्रान्ति भएन। जबसम्म हामीले पढ्दैनौँ, जबसम्म जान्दैनौँ, जबसम्म हामीमा शिक्षाको चेतना आउन्न, तबसम्म हामीमा संस्कृतिकरण हुन्न। त्यस कारणले शिक्षामा क्रान्ति नभइकन, शैक्षिकीकरण नभइकन राजनीतिकीकरण हुन सक्दैन। र 4 नम्बरमा एकीकरण छैन। हेर्नुहोस् हजुरहरूमा, तपाईँहरू कोही एमाले भएर फुट्नु भएको छ, कोही काङ्ग्रेस भएर फुट्नु भएको छ, कोही माओवादी भएर फुट्नु भएको छ, कोही राप्रपा भएर फुट्नु भएको छ। जब दलितका मुद्दा आउँछन् तपाईँहरू एक हुँदै हुनुहुन्न, हो कि ल भन्नुहोस्। नवराज विक मारिँदाखेरि म बाहुन समुदायमा जन्मेको मान्छे भएर बुटोलमा मनुस्मृति धर्मशास्त्र होइन भनेर मैले आगो लाउन तयारी भएँ। तर हाम्रो दलित वर्गमा चाहिँ जन्मेका साथीहरू कसैले काङ्ग्रेसको केन्द्रीय कमिटीको मुख हेर्नुभयो, कसैले एमालेको केन्द्रीय कमिटीको मुख हेर्नुभयो। तपाईँको राजनीति ठुलो कि तपाईँको वर्गीय उत्पीडन ठुलो? आजबाट यहाँबाट सङ्कल्प गरेर जाउँ ल। त्यस कारणले मैले अस्ति गुल्मीमा हामीले साझा दलित मञ्च बनाएका छौँ। गुल्मीमा भने पहिला तपाईँ उत्पीडित वर्गको मान्छे बल्ल काङ्ग्रेस, पहिला तपाईँ उत्पीडित वर्गको मान्छे अनि बल्ल तपाईँ एमाले, पहिला तपाईँ उत्पीडित वर्गको मान्छे अनि बल्ल माओवादी, तपाईँ पहिला उत्पीडित वर्गको मान्छे अनि बल्ल राप्रपा अथवा अन्य दल। पहिला आफ्नो वर्ग हेर्नुहोस्, आफ्नो अस्तित्व हेर्नुहोस्, आफूमाथि हजारौँ वर्षदेखि भएको पीडा, उत्पीडन, दमनलाई हेर्नुहोस्, त्यसपछिबाट कता जान्छ निर्णय गर्नुहोस्। र 2 नम्बरमा यो मैले भने। र 3 नम्बरमा शास्त्रमा कहीँ छुवाछुत छैन, वेदमा छुवाछुत छैन, पुराणमा छुवाछुत छैन, उपनिषदमा छुवाछुत छैन। हो, स्मृतिहरूमा केही छुवाछुत छ। स्मृति चाहिँ हरेक व्यक्तिले आफै लेख्छ। जस्तै मैले स्मृति लेखेँ भीमकान्त स्मृति, हाम्रो अध्यक्षजीले लेख्नुभयो रामप्रसाद लोकन्द्री स्मृति। त्यस कारणले स्मृतिका छुवाछुत हामीले प्रमाण मान्न हुन्न। हाम्रो वेदमा छुवाछुत छैन, हाम्रो पुराणमा छुवाछुत छैन। अझै एउटा रोचक कुरा भनिदिन्छु मैले, 2058 सालमा एउटा ब्राह्मण वर्णका केटासँग सुनार वर्गकी केटीको विवाह गराएर उसबाट छोरो जन्मेर व्रतबन्धको दशमा पर्खेर 11 वर्षमा व्रतबन्ध गरेपछि त्यो केटाको कुल आएर उसमा बग्यो। देउता छुवाछुत गर्ने रहेछ त।
हावाका तालमा म बोलेको छैन, म धर्मगुरु पनि हो। जुन काम मैले गर्नाले मेरो धर्म, मेरो सभ्यतालाई फाइदा हुन्छ त्यो मात्रै गर्छु। 58 सालमा विवाह गराएर छोरो जन्मेर उसलाई चाहिँ व्रतबन्ध गराएर, व्रतबन्ध गरेपछि कुल उत्रन्छ कि उत्रन्न हेरेर उसलाई कुल उतारेर प्रुफ गरेको छु। त्यस कारणले हामी बिचमा मजाले विवाह गर्नुहुन्छ, मजाले बाजा बजाएर जोग्य लाएर छाती मिलाएर अँगालो मारेर सम्झेर सम्झिना हुन पाइन्छ। लौ बिहा गर्नुहुन्न, कुलपितृ नर्क जान्छन्, यो हुन्छ त्यो हुन्छ, कसका पितृ नर्क गएछन्? कसैका पितृ नर्क जान्नन्। एउटा सनातनी हिन्दूले एउटा सनातनी हिन्दू कन्याकुमारीले विवाह गर्दाखेरि कोही पितृ नर्क जाने, बर्बाद हुने, जमिन भाँसिने, आकाशबाट चट्याङ पर्ने नचाहिने कुरा हुन्। यो तपाईँलाई केवल ब्ल्याकमेलिङ गरेको मात्रै हो। त्यस कारणले गर्दा हामी बिचमा सांस्कृतिक एकीकरण गर्नका खातिरमा अस्ति देवराज विश्वकर्मा दलित आयोगका अध्यक्षसँग पनि मैले भेट गरेँ र हामी दुई भाइको कुरा भयो। उहाँ आफै संस्कृतमा शास्त्री पढ्नु भएको, दाइ अब हामीले व्रतबन्ध गरौँ, किन भन्दा हामी बिचमा सांस्कृतिक समानता हुनुपर्छ। सांस्कृतिक समानता नभइकन भोलि बिहेबारी चलाउन गाह्रो हुने भयो भनेपछि अब हामीले सायद बागलुङ जिल्लामा या दाङ जिल्लामा नेपालमा पहिलोपल्ट शास्त्रीय विधिले व्रतबन्ध गर्दैछौँ। व्रतबन्धले हामीलाई समानतामा ल्याउनेछ र हामी बिचमा विवाहको ढोका पनि खुल्नेछ। यो एउटा प्लानिङ छ। यसै गरी पोखरामा घमाल थरका विश्वकर्माहरू हुनुहुन्छ। घमाल थरका विश्वकर्माहरूको पूर्ण शास्त्रीय विधिले हामीले पितृमोक्ष सप्ताह लाउने तयारी गरिरहेका छौँ। र कृष्ण प्रसाद दमाई, हरिप्रसाद, हरिबहादुर विश्वकर्मा लगायतका 5-7 जना संस्कृतमा शास्त्री गरेका, आचार्य गरेका गुरुहरू निक्लिरहनु भएको छ। हामी ब्राह्मण समुदायमा जन्मेका गुरुहरू र उहाँहरू सँगै बसेर एउटै मञ्चमा बसेर हामीले यज्ञ गर्ने तयारी गरिरहेका छौँ। अब एउटा पण्डितले यहाँभन्दा के गर्ने ल भन्नुहोस्, अरू केही छ? अरू त यहाँहरू आफै आफ्नो वर्गको उन्नतिका निम्ति, आफ्नो वर्गको समृद्धिका निम्ति यहाँहरू लाग्न पर्यो र राजनीतिक दैलो घचघच्याउन पर्यो। राजनीतिक दैलो नघचघचाइकन हुँदैन। र हामीले हाम्रो कर्णबहादुर विश्वकर्मा दाई हुनुहुन्छ चितवनमा, हामीले त एउटा बृहत्तर सङ्गठन बनाएर काम थालेका छौँ। नेपालमा सबभन्दा पहिला दलित प्रधानमन्त्री बनाउने भएर आज बिहान पनि कर्ण दाईसँग मेरो कुराकानी भयो। सशक्त रूपमा युवा सशक्तिकरण, सांस्कृतिकरणको माध्यमबाट हामीले बृहत्तर तयारी गरेका छौँ। र पछिल्लो अवस्थामा हाम्रो नस्ल एउटै, हाम्रो वर्ण एउटै, हाम्रा सुख दुःखका गान एउटै, हाम्रा पुर्खा एउटै, हाम्रो सम्मान गान पहिचान सबै एउटै भएकोले हामी एक ठाउँमा आउनुपर्छ। हामी बिचमा जबसम्म समानता कहिले हुन्छ, समानता समानता भन्छन् नि, मेरो विचारमा तपाईँलाई पनि चित्त नबुझ्न सक्छ, मेरो विचारमा जुन दिन तपाईँ र हाम्रो बिचमा ससम्मान विवाह हुन्छ त्यो दिन समानता हुन्छ। जुन दिन हजुरको छोरो र मेरो छोरो सँगै बसेर ब्यासमा बसेर वेद पढ्छ त्यो दिन समानता हुन्छ। जुन दिन तपाईँले भीमकान्त विश्वकर्मा भन्दाखेरि कसैले नाक खुम्च्याउने, मैले भीमकान्त पन्थी भन्दा कसैले सम्मान गर्ने, यो माहौलको अन्त्य हुन्छ, त्यो दिन बल्ल समानता हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, क्रान्ति त्यति सजिलो छैन, परिवर्तन त्यति सजिलो छैन, किनकि पीडा त मैले नै भोगेको छु। मेरै दाजुभाइले स्वीकार नगरे होलान्, मेरै आफन्तले स्वीकार नगरे होलान्, ए जातपात मान्दैन त्यसलाई बोलाउन हुन्न भनेर मेरो भागवत सप्ताह नै बिगारिदिन्छ। तर म डराएको छैन, कैयौँले गाली गरेका छन्, थर्काएका छन्, भक्तजन करा होलान्। म आफै सर्वोच्च बाहुनकुल, कथित सर्वोच्च बाहुनकुलमा जन्मेको मान्छे, म आफै उत्पीडक वर्गमा जन्मेको मान्छे, तर म अविचलित भएर अगाडि बढेँ झैँ यहाँहरू पनि थम्मा भएर नडराइकन वैदिक सनातन सभ्यतामा, आफ्नो मौलिक संस्कृतिमा, आफ्नो मातृ संस्कृतिमा गर्व गर्दै अगाडि बढ्नु पर्यो। यही मैले बताएँ। र धार्मिक, सांस्कृतिक, भाषिक, ऐतिहासिक बहसमा कहीँ समस्या पर्यो, कसैले यहाँले ब्ल्याकमेलिङ गर्यो, कसैले यहाँको तर्कलाई खण्डन गर्यो र उसका तर्कका कारणले, उसका अभियानका कारणले यहाँहरू पछि पर्ने अवस्था भयो भनेदेखि यहाँले मलाई सम्झाउन सक्नुहुनेछ। र यही 21 गते बुटोलमा बृहत ठुलो हामीले जनसभा गर्दैछौँ। बुटोलमा जातविहीन हिन्दू समाजको घोषणा गर्दैछु मैले। छैन जात, we are only Hindu, all Hindus are equal, त्यही बोल्दैछु म त्यहाँ। सम्पूर्ण हिन्दूहरू हामी समान छौँ। जसले हिन्दूमा विभेद गर्छ, जसले जातपात चाहिन्छ भन्छ, त्यो अब घरभित्र बस्छ, बाहिर आएर बोल्न दिने होइन। समाजमा विखण्डन ल्याउने मान्छेलाई, छुवाछुत चाहिन्छ भन्ने मान्छेलाई बाहिर आएर बोल्न दिने होइन। तपाईँहरू पनि अलि अग्रगामी हुनुहोस्। गुल्मीमा एक ठाउँमा धारामा पानी भर्न गएका बेलामा दिनदिनै हेप्ने रहेछ, आजै हेप्यो भोलि हेप्यो, अरूले धारामा पानी भरेका छन्, गएका छन्, उता आफ्नो घरमा दुध उम्लियो, भात सिठी लगाइसक्यो, बच्चा स्कुल पुऱ्याउन जाने बेला हुन थालिसक्यो, पानी भर्न जानै नपाइने। एक दिन चाहिँ अलि चेतनशील बुहारी रहेछन् एकजना, हामीले किन पानी भर्न नपाउने, धारामा बराबर अधिकार छ भनेर गएको घच्याएछन्। के गर्ने होला गुरुजी भन्थे, पहिला नघच्याउन भन, वडा अध्यक्षलाई भन, गाउँपालिकालाई भन, नजिकको प्रहरीलाई भन, नमानेमा त्यही पानीको गाडी उतारेर टाउकामा हान, लगाइदिएको छुवाछुत हट। म त विद्रोहमा क्रान्तिमा विश्वास गर्छु। हेर्नुहोस्, नमस्कार गरेर अधिकार पाइन्न, लडेर अधिकार आउने हो। नमस्कार गरेर जदो गर्ने बसेर गणतन्त्र पनि आउन्न त्यो। अलिकति चेतनशील हुनु पर्यो। अहिले त्यो गाउँमा विभेद छैन, जो गयो लाइनमा बसेर पानी, छेत्री भयो भने, बाहुन भयो भने, विश्वकर्मा भयो भने यो छ। र हाम्रो सरकार पनि जातिवादी छ, हाम्रो सरकार राज्य संयन्त्र पनि जातिवादी छ। त्यस कारणले गर्दा पाठ्यक्रममा मेरी छोरी अहिले 4मा गइन्, 3को उनको बुकमा स्त्रीलिङ्गी भएर कमिनी दमिनी सर्किन लेखेको छ। त्यस्ता कुरामा नि विचार गर्नु पर्यो। विशेष गरी हाम्रो डाक्टर निर्मल सरहरू जो पिएचडी होल्डरहरू, डिग्री होल्डरहरू, पत्रकार साथीहरू हुनुहुन्छ, बगाइदा अब मेरै छोरी आएर मलाई सोधिन् बाबा कमिनी भने आएको, मेरो कानले सुनेको, मेरै छोरीले सोधेको, मलाई यस्तो पसिना आयो। म आफूले जात बिन हिन्दू समाजमा हुन हिँडेको छु, सरकारले कसरी जात घुसाउँछ ल हेर्नुहोस्। अनि 4 कक्षामा नेपालीमा हो कि केमा छ, कुन्नी के उपाध्यायले चाहिँ कर्मकाण्ड गराउनुहुन्छ उहाँले लेखिदिएको छ कि कर्मकाण्ड उपाध्यायले मात्र गराउँछ, मगर कहाँ पनि के अरे कर्मकाण्ड गराउँछन्, विश्वकर्माहरू कहाँ पनि कैयौँ पण्डितहरू छन् के होइन, नेवारहरू कति पण्डित हुनुहुन्छ, तर लेख्ने बेला के लेख्यो, उपाध्यायले कर्मकाण्ड गराउनुहुन्छ। घुमाइ फेराइ जाति व्यवस्थालाई संस्थागत गर्ने र नयाँ पुस्तामा पनि अब मेरै छोरी आएर मलाई सोध्ने कमिनी भने के, अब म गएर खोलामा फुङ्गाल्ने कि छोरीलाई उत्तर दिने, के भन्ने? मैले जातै छैन भनेर रात दिन घरमा घोषणा गरेर बिना जातको समाज बनाएर लागेका मान्छेलाई सरकारले आफ्नै सन्तानको अगाडि जातका बारेमा चाहिँ व्याख्या गर्ने बनाइदियो होला। हेर्नुहोस्, त्यसैले शिक्षामा, राजनीतिक पोलिसीमा, होइन, नेतृत्व तहमा अनि न्याय प्रणालीमा पनि दलितलाई हेपिन्छ। छुवाछुतको मुद्दा लिएर जाने भने प्रहरीले सुन्दैन। मैले भोगेको छु नि, हजुरले यहाँ कति भोग्नु भएको छ काठमाडौँ मलाई थाहा छैन। प्रहरीले सुन्दैन, ओडामा लिएर गयो भने ओडाले ढिसमिस पारिदिन्छ, गाउँपालिकामा लिएर जाने हो भने चिया खुवाउँछ, ए हामी मिल्न पर्छ, यस्तो झगडा गर्न हुन्न भनेर फर्काइदिन्छ। हेर्नुहोस्, प्रशासनिक तहमा, राजनीतिक तहमा, न्यायको तहमा, सुरक्षाका तहमा, त्यति मात्र होइन पत्रकारितामा समेत जातीयता घुसेको छ। त्यसैले सानोतिनो क्रान्ति, सानोतिनो विद्रोहले हामी बिचमा समानता होला जस्तो लाग्दैन। र पछिल्लो अवस्थामा मैले सहभोज पनि गराएँ, 250 भन्दा बढी विवाह, अन्तर्वर्गीय विवाह मैले आफै गराएँ। एउटा सामान्य पण्डितले त्यति गर्न कति प्रयास गर्नु पर्यो होला। 250 भन्दा बढी विवाह, अन्तर्वर्गीय विवाह भन्छु म, अन्तर्जातीय भन्दिनँ। जात हाम्रो हिन्दू हो, हामी सब हिन्दू हौँ, हाम्रो जात भनेको हिन्दू हो। त्यस कारणले 250 भन्दा बढी अन्तर्वर्गीय विवाहहरू गराइयो, सहभोज गरियो, सँगै राखेर मैले घिउ पनि होमाएँ, कथा सुनाएँ, केही सिप नलाएपछि अब हामी सबैले व्रतबन्ध गर्ने, सांस्कृतिक मूलधारमा आउने भएर तयारी गरेका छौँ। यदि यहाँलाई पनि त्यो इच्छा लाग्छ, यदि मनपर्छ भनेदेखि व्रतबन्ध गरेर हामी चाहिँ समान सांस्कृतिक एउटा तहमा हामी आउनै पर्छ र व्रतबन्ध गऱ्यौँ भनेदेखि विवाहको ढोका खुल्ने छ। यहाँलाई मैले विश्वास दिलाउँछु, यदि शिल्पकार समुदाय भनेर अहिले नाम राखेका छौँ हामीले, दलित समुदायको कम्तीमा 55% भन्दा बढी पुरुषहरूलाई जनै लाउन सकियो भने 33% भन्दा बढी अन्तर्वर्गीय विवाह तपाईँ हाम्रो बिचमा हुनेछ। यो मेरो भविष्यवाणी हो। त्यस कारणले अगाडि बढ्नु साथीहरू, हाम्रो नस्ल एउटै, हाम्रो रगत एउटै, हाम्रो कुलदेवता एउटै, हाम्रो गोत्र एउटै। म त्यहाँ आएर बिचमा बसेर मैले यदि मेरो थर नबताउने हो भनेदेखि हामी जेठाबा माइलाबा कान्छाबाको छोरा हौँ, सानीमा ठुली आमाको छोरा हौँ भनेदेखि मेरो अनुहार तपाईँको अनुहार मिल्छ मिल्दैन? अनुहार मिल्छ, दारी भुर्रो सबैको उम्र छ, चुच्चो नाक छ, उस्तै अनुहार छ। ल यहाँ दुई तिनजना बाहुन अरू को को छौँ होइन, कोही शिल्पकार समुदाय छौँ, मेरी बहिनी मेरी श्रीमतीलाई उठाउनु कोखा राख्ने र अनुहार मिल्छ मिल्दैन? ल पछि आएकालाई चेक गरौँ, अनुहार मिल्छ, रक्त सम्बन्ध मिल्छ, सुख दुःखको कथा मिल्छन्, इतिहास मिल्छ, धर्म संस्कृति मिल्छ, कुलपूजा परम्परा मिल्छ। अब कसरी छुत र अछुतको कुरा गर्नुहुन्छ? त्यसैले ढुक्क हुनुहोस्, म दलित होइन, म अछुत होइन। जसले मलाई दलित भन्छ र जसले मलाई अछुत भन्छ त्यो मेरो वर्ग शत्रु हो भनेर आज एउटा सङ्कल्प लिनुहोस्। त्यो वर्ग शत्रु हो। जात र जन्मका आधारमा दबाउने, जात र जन्मका आधारमा हेप्ने, पुस्तौँ पुस्ता अर्कालाई अछुत बनाउनेवाला वर्ग शत्रु, वर्ग शत्रुका विरुद्धमा अगाडि बढ्नुपर्छ। जब तपाईँले वर्ग शत्रुका विरुद्धमा क्रान्ति गर्नुहुन्न तब तपाईँको नस्ल, तपाईँको वर्ग र तपाईँको पहिचान एक दुई वर्ष होइन, युगौँ युग गुलाम भएर जान्छ। यही भने मैले। र अन्तिममा आज एउटा कसम खानुपर्छ, म पण्डित हुँ, पण्डित र साधुवासी दक्षिणा माग्नुपर्छ, पैसा दक्षिणा माग्दिनँ। मैले जे भन्छु त्यो भन्नुहुनेछ। र सबैले छातीमा हात राखौँ, नराम्रो भन्दिनँ, छातीमा हात राखौँ। हाम्रो अतिथि महानुभावहरूले पनि सबैले यहाँ यसरी, म मान्छे हुँ, मैले कुनै पनि मान्छेलाई कुनै पनि आधारमा विभेद गर्दैन। मलाई जसले दलित अछुत भन्छ र विभेदपूर्ण व्यवहार गर्छ, आजका दिनबाटै उसँग मैले प्रतिशोध लिनेछु, सहेर बस्ने छैन। विभेद गर्ने भन्दा विभेद सहने अझै पापको भागी हुन्छन् भन्ने कुरामा मैले विश्वास गर्नेछु। हाम्रा कुलदेवता र पितृदेवताले हाम्रो मङ्गल गरून्। चित्त बुझेन र सहेरै बस्ने। ल, मेरो फेसबुकमा भीमकान्त भागवत छ र युट्युबमा पनि छ। मैले छुवाछुतका विषयमा लेखो भने पनि ठुला ठुला खेरी हुने लेख बडा मेहनत गरेर फेसबुकमा लेखेर राखिदिएको छु। किताब लेखेर कसले पढ्ने? यहाँ जति आयौँ त्यतिको हातमा यो लोकान्द्री के अरे हाम्रो वंशावली हातमा पर्यो, तर सामाजिक सञ्जालमा राखिदियो भने एकैपल्ट हजारौँले पढ्नुहुन्छ। छुवाछुत भने के हो, आवश्यक छ कि छैन, कसरी अगाडि बढौँ, लामा लामा लेखहरू लेखेर राखेको छु र एकदम धेरै धेरै त्यहाँ चाहिँ मन्तव्यहरू वक्तव्यहरू पनि छन्। यहाँहरूले त्यहाँ गएर सुन्नुहुनेछ, ती लेखहरू पढ्नुहुनेछ, केही न केही यहाँहरूलाई उत्प्रेरणा त्यहाँबाट मिल्नेछ। मलाई यहाँ काठमाडौँसम्म बोलाउने, यहाँहरूका काखामा बस्ने, चिनजान गर्ने, हामी भाइहरू एकै ठाउँ हुने माहौल जुटाउने हाम्रो लकान्द्री सेवा समाज केन्द्रीय समितिलाई मेरो हृदयबाट धन्यवाद छ। र विशेष लबिङ गर्ने, मलाई माया गरेर यहाँसम्म आउन यो माहौल बनाउने हाम्रो आदरणीय अध्यक्षज्यू रामप्रसाद दादा लगायत हाम्रा साथीहरू, हाम्रो अविरलजी, हाम्रो पत्रकार गायककार आएर उहाँ हिँडिसक्नुभयो, हाम्रो बाबुरामजी लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै मैले बाणी बिसाउँछु। उखु टेढो हुँदैमा रस टेढो हुन्न, के टेढो हुन्छ? भन्न खोजेको राम्रो हो, कहिलेकाहीँ गलत अर्थ लाग्यो भने माफ गर्नुहोला। विभेद विरुद्ध सबै एकीकृत हौँ। आजको कम्तीमा 15 वर्षभित्रमा तपाईँ र म ससम्मान, तपाईँ र मेरा दाजुभाइले ताली बजाउने, हामीले छाती मिलाएर सम्धि बन्ने माहौल निर्माण गरौँ। लकान्द्री वंशका सम्पूर्ण कुलपुत्र देवताहरूको, हामी सबै नेपालीहरूको, विभेद मुक्त क्रान्तिकारी नेपाली समाजको।
जय जय लकान्द्री, जय जय जय
जय जय लकान्द्री, जय जय लकान्द्री, जय जय लकान्द्री, जय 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 लकान्द्री, जय जय लकान्द्री, जय जय लकान्द्री, जय जय।
भजौ भजौ कौडिन्या, जय जय लकान्द्री।
भजौ भजौ कौडिन्या, जय जय लकान्द्री।
पूजौ पूजौ कौडिन्या,
पूजौ पूजौ कौडिन्या,
जय जय लकान्द्री।